तँसँग म बस्दिनँ, तँसँग म बस्नु सक्दिनँ, तँ अब निको हो, माइती जान्छस् या कहाँ जान्छस् भन्नुभयो। तर उसलाई त लास्टै माया गर्छु नि त मैले त।
तपाईँले कन्ट्याक्ट नगर्नु भएको कि
मसँग बोल्नु खोज्नुहुन्न बाबा, थाहा छैन, दुःख लाग्छ नि त।
किन होला?
पैसा पनि खाएको भन्नुपर्छ।
किन?
अब भन्नुपर्दा बुझ्ने मान्छे कोही नभएपछि खानुपर्ने कर्तव्य हो भयो। अर्काको छोरी हो, मेरो पनि बाटो हुनु पऱ्यो नि त। अनि त्यहाँदेखि तँलाई पैसा कति चाहियो? 2 लाखको भन्नुभयो, 2 लाख दिन्छु जा त भन्नुभएको छ। अर्काको छोरीको जिन्दगी 2 लाखले आउँदैन नि। माया भन्ने चिज चाहिँ खै कस्तो कस्तो बनाएर पठाउनु हुन्छ खै थाहा छैन। माया भन्ने चिज चाहिँ जिन्दगीमा माया भन्ने चिज चाहिँ अब कसैलाई गर्नु नपरोस्। मलाई चाहिएको छैन। म एक्लै बस्छु, एक्लै खान्छु, एक्लै हिँड्छु।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर,
किन कुरा गर्दा गर्दै सुरु नै भएको छैन, भावुक हुनुभयो त तपाईँ।
धेरै पीडा छ नि।
हजुरको नाम?
सुनिता राई, तेह्रथुम।
कहाँ हो घर चाहिँ? तेह्रथुम है। काठमाडौँ के गर्दै हुनुहुन्छ?
काम गर्छु।
ए ल नरुनुहोस्, ठिक छ। के थियो त्यस्तो तपाईँसँग मलाई धेरै कुराहरू सुनाउनु छ दाइ, मलाई ठाउँ दिनुहोस् भन्दै आउनु भएको छ। हुन त मान्छे पीडा बिना यो संसारमा कोही पनि छैन, र पनि तपाईँसँग भएका के कुराहरू छन् अलिकति हाम्रा दर्शकहरूलाई हामीलाई बुझ्ने गरी भन्न मिल्ने जति चाहिँ भनिदिनुहोस्।
छैन। अब भन्नुपर्दा चाहिँ अब मेरो चाहिँ कोही पनि छैन हेर्नु। अनि अब एक्लै एक्लै नै छु भन्नुपर्छ। न दिदी छ न बहिनी छ, मम्मी पनि हुनुहुन्न, बाबा आफै हुनुहुन्छ, बाबा झापातिर बस्नुहुन्छ। अनि भाइ छ एउटा भाइ यहीँ काठमाडौँ छ, उसले चाहिँ सरसल्लाह दिन्छ त्यसो नगर है भनेर।
मम्मी चाहिँ के
मम्मी चाहिँ आफै बित्नु भयो,
बिरामी भएर?
भएको थिएन बिरामी। मसँग फोनमा बोल्नु भएको थियो 30 गते बेलुका मैले फोन गरेर अनि आमा कस्तो छ भन्दाखेरि म सन्चै छु भन्नुभयो। अनि भोलिपल्ट एक गते अनि यसो भन्नु, तेरो आमा त छैन त भन्नुभयो। अनि कहाँ छैन भने मैले, अनि तेरो आमा त बितिसक्यो भन्दा चाहिँ अनि कस्तो आफै नै छाँगाड झरे जस्तो भयो कि।
कहिलेको कुरा हो?
यो 2 वर्ष भयो, 3 लाग्यो होला सायद। अनि अब
के भएर चाहिँ बित्नु भएको रहेछ?
थाहा नै छैन,
पछि बुझ्दाखेरि
एक्लै हुनुहुन्थ्यो घरमा, थाहा नै छैन। मैले लास्ट त भेट्नु पाइनँ,
सोध्नु भएन तपाईँले?
सोधेँ। अब लास्टमा गएर च्यान मात्रै हेर्न पाएँ मैले आमाको, लास्ट मैले केही भेटेन।
आफ्ना आफन्तलाई सोध्नु भएन के भएर मेरो आमा बित्नुभयो?
अब त्यस्तै होला, धेरै जाँडोसी खानुहुन्थ्यो। अनि जाँडोसी नखानु न आमा भन्दाखेरि मेरो को छ र भन्नुहुन्थ्यो कि।
किन बाबा साथमा हुनुहुन्थ्यो?
बाबा हुनुहुन्थ्यो, बाबा झापातिर बस्नु आउनुभएको थियो पछिबाट, पापाले पनि भेट्नु भएन कि। अहिले आएर त बाबासँग पनि कन्ट्याक्ट छैन मेरो, थाहा छैन।
किन तपाईँले कन्ट्याक्ट नगर्नु भएको कि
मसँग बोल्नु खोज्नुहुन्न बाबा, थाहा छैन, दुःख लाग्छ नि त।
किन होला? आफ्नो सन्तानलाई कुन चाहिँ बाउले त्यसरी माया मार्न सक्छ र?
मलाई त कसैले पनि माया गर्नुहुन्न, म एक्लै नै हो। मम्मी हुनुहुन्थ्यो, माया लास्टै मम्मीले चाहिँ गर्नुहुन्थ्यो। अरूलाई फोन नगरे नि मलाई चाहिँ के भन्नुहुन्थ्यो भने त कहाँ छिस्, के गर्दैछिस् भन्नुहुन्थ्यो कि। त्यति चाहिँ नि आमा भएपछि चाहिँ नहुने रहेछ जिन्दगीमा। अनि अब अहिले आएर के भन्नु, यस्तै छ, एक्लै नै बसिरहेको छु भन्नुपर्छ, काम गरिरहेको छु।
के गर्नुहुन्छ काम चाहिँ?
काम भन्नुपर्दा चाहिँ घरमा
घरमै त्यहीँ बस्ने, त्यही काम गर्ने?
त्यहीँ बस्ने, त्यहीँ खाने, नानी हेर्छु सानो 10 महिनाको छ नानी, लास्टै पछ्याउँछ फेरि मलाई।
उसले कति माया गर्छ। जस्तै त्यहाँको दिदीहरूले पनि फ्यामिली जस्तै गर्नुहुन्छ, मलाई सम्झाउनुहुन्छ, त्यसो नगर बहिनी भन्नुहुन्छ कि।
विवाह गर्नु भएको छैन?
हजुर गरेको छ भन्नुपर्छ। विवाह पनि त्यस्तै छ, छैन।
आफ्नो बच्चा बच्चीहरू?
अब के कस्तो भन्नु, अब उसले अब छोडेर गयो, उसलाई केहीमा मन बुझेको थिएन मसँग। उसले भन्नु सक्थ्यो मलाई एक शब्द राम्रो मुखले, तँसँग बस्ने मन छैन भनेको भए मन ठिक मान्थेँ। तर उसले एक वर्ष नपुगी पनि छोडेर जानुभयो, ठिकै छ, तर मन चाहिँ मान्दैन।
के थियो कारण तपाईँलाई छोडेर जानुभयो?
कारण थाहा छैन। उसले आफै लास्टमा आएर तँसँग म बस्दिनँ, मेरो मम्मी त्यागेर तँलाई म स्वीकार्न सक्दिनँ भन्नुभयो। त्यो कारण मलाई थाहा छैन।
विवाह चाहिँ मागी थियो कि भागी?
नै भागी हो।
कति वर्ष विवाहको कति वर्षपछि छोड्नुभयो?
कति 13-14 महिना भयो बिहा गरेको।
अनि यति चाँडै छोडिदिनु भयो?
हजुर मैले छोडेको होइन, मैले त अझै पनि माया गर्छु उसलाई लास्ट, तर उसले बुझ्दैन, नबुझ्ने रहेछ त के गर्नु। मैले त लास्ट टाइम माया गर्छु उसलाई त। अब होला उसको पनि केही कारण, अब कारण उसले पनि भन्न सक्थ्यो मलाई, केही छैन, छोडेर जाने मान्छेलाई छोडेर जानु दिनुपर्छ, केही छैन, त्यति हो।
मन मान्दैन भन्नुहुन्छ अनि छोडेर जान दिनुपर्छ भन्नुहुन्छ।
अब ऊ नै मसँग बस्नु नखोजेपछि मैले के गर्नु त भन्नु। उसले मैले जति सम्बन्ध कति जोगाउनु खोजिरहेको छु कि, मैले यसो पनि भने, तपाईँ र म एक ठाउँ जाउँ, गरी खाऊँ, सम्पत्ति भइसकेपछि त सबैजना आउनुहुन्छ फर्केर पनि भन्यो। तर उसले के भन्यो भने, म मेरो आमा त्यागेर तँलाई स्वीकार्न सक्दिनँ अरे कि लास्टमा आएर भनेपछि उसको लागि म कोही होइन रहेछ, ठिकै छ, म त्यागेर बस्नु सक्छु, उसले पाउला राम्रो, मभन्दा राम्रो, तर एक दिन न एक दिन मेरो याद आउँछ उसलाई पनि, देख्छु सुन्छु, ठिकै छ, उसलाई जे गर्नु मन छ गर्नु छोडिदिएको अब मैले चाहिँ।
भन्न मिल्छ तपाईँ कति वर्ष हुनुभयो?
हजुर म 27 वर्ष,
अनि विवाह त धेरै ढिलो गर्नुभएछ नि, के पहिलाको विवाह पनि छुटेको हो कि
त्यो पहिलाको विवाह छैन,
है? किन ढिलो गर्नुभयो त?
म ढिलो अब त्यस्तै हो, ढिलो बिहा पनि भयो, लास्टमा छुट्यो भने केही छैन।
लामो समय अथवा उमेर धेरै भइसकेपछि विवाह गर्नुभयो, त्यो पनि काम लागेन।
हजुर हजुर
तपाईँले विवाह भन्ने कुरा चाहिँ के जस्तो लाग्छ?
मलाई विवाह भन्ने चिज चाहिँ कस्तो भने मन पर्दैन। ल कस्तो अब विवाह भन्ने चिज चाहिँ अर्काको छोरी ल्याइसकेपछि उसले पनि राम्रो गर्नुपर्छ, आफू मैले पनि राम्रो नै गर्छु भनेर त आएको हुन्छ। मेरो बाबा मम्मी दिदी बहिनी माइती सबै त्यागेर आइसकेपछि उसले राम्रो गर्नुपर्छ, तर उसले बुझेन। विवाह भन्ने चिज चाहिँ मलाई चाहिँ अब चाहिँ सायद गर्छु पनि या गर्दिनँ पनि थाहा छैन। विवाह गर्नुभन्दा चाहिँ आफ्नो खुट्टामा उभिएर आफै नै गरी खान्छु भन्ने छ, त्यही भएर काम गरिरहेको छु, अब अगाडि बढ्दैछु बिस्तारै बिस्तारै।
गाउँका साथी सङ्गीहरू कुराकानी हुन्छ हुँदैन?
साथी दुईजना हुनुहुन्छ।
के भन्नुहुन्छ?
अब आफ्नो दिदीबहिनीहरूले त त्यस्तो भन्नुहुन्न केही पनि है, तर छन्
दिदीबहिनी त छन् नि होइन? किन दिदीबहिनीसँग पनि कुराकानी नगर्नु भएको त तपाईँले?
दिदीबहिनीसँग पनि कारण छ। अब भन्नुपर्दाखेरि हस्पिटल पनि बसेँ अब म 3 हप्ता बसेँ, अब भर्खरै भर्खर डिस्चार्ज भएको हो।
किन? के भयो?
अनि अब छ कारण त्यसमा पनि, बुढाले गर्दै भनौँ कि अरूले गर्दै भनौँ कि अब त्यसमा छ। अनि अब त्यतिखेर मलाई साथ दिएन क्या दिदीबहिनीले, मलाई साथ दिएको भए म अहिले यो हालतमा हुँदैन थिएँ कि। बहिनीहरूले फोन गरेर उल्टै नराम्रो भन्यो अरे, ठिक छ। अनि त्यो भएर म बहिनीहरूसँग बोल्दैन। मलाई हिजो फोन गरेको थियो बहिनीले, मैले सिधा भनेको मलाई फोन नगर अबदेखि, म तेरो लागि म आफै म पनि मरेँ तँ पनि मरिस्, मलाई फोन नगर, मलाई नि नखोज भन्यो। मैले आफै नै।
किन?
हजुर अब धेरै पीडा बहिनी दिदी बहिनी भइसकेपछि सरसपट हुन्छ, सरसपट नभइसकेपछि मन नमान्ने रहेछ। ऊ त आउने खाने होला, अब म छैन, म पनि एक दिन हुम्ला। अनि भन्नुपर्दा त्यही हो, ती बहिनीले अब साथीहरू त हुनुहुन्छ दुईजना, लास्टै सम्झाउनुहुन्छ क्या त्यहाँले फोन गरेर, त्यसो नगर है, अगाडि बढेर खा बरु भन्नुहुन्छ।
तपाईँले भन्नुभयो 3 हप्ता म हस्पिटलाइज भएर चाहिँ निस्किया भन्दै गर्नुभयो नि, भन्न मिल्छ किन हो, किन तपाईँ हस्पिटलाइज भन्नुभयो?
हजुर
अनि त्यसपछि त्यतिखेर दिदी पनि हेरेनन् भन्ने यस्तो कुरा गर्नुभयो।
हजुर अब हजुर
के थियो तपाईँ बिरामी अथवा रोग?
बिरामी भन्दा नि भन्नु मिल्छ, पोइजन खाएको भन्नुपर्छ।
मिल्छ भन्नुहोस्। किन
अब भन्नुपर्दा बुझ्ने मान्छे कोही नभएपछि खानुपर्ने कर्तव्य हो भयो, खाएँ।
तपाईँले विष सेवन गरेर हस्पिटल जानुभयो?
हजुर हजुर लग्नु भएको रहेछ। अनि
कहाँ, कस्तो ठाउँमा, कहाँ त घरमै खानुभयो कि कस्तो?
घरमा, हजुर घरमै।
किन खानुभयो त?
अब कस्तो भन्दा पनि धेरै टेन्सन भएर।
टेन्सन मुक्त हुन्छ त त्यसले? सबै कुराको समाधान हो त?
हजुर अब हुन्छ भनेर खाएको, लास्टमा बचाउनु भएछ, बचाएर ल्याउनु भएछ। अनि लास्टमा बचाएर ल्याइसकेपछि नि के भन्नु अरू त, तँ आजै जा भोलि नै जा भन्नुभयो। म आएँ पनि आफ्नो ठाउँमा फेक।
ए श्रीमानले छोड्ने पीडामा तपाईँले त्यसो गर्नुभयो।
हजुर
अनि लिएर हस्पिटल लिएर कसले गयो त?
हजुर श्रीमानले नै हेर्नुभयो। 3 हप्तासम्म आफै रुनुभयो हस्पिटलबाट। मलाई होस आएपछि मलाई के भन्नुभयो श्रीमानलाई थाहा छ, तँसँग म बस्दिनँ, तँसँग म बस्नु सक्दिनँ, तँ अब निको हो, माइती जान्छस् या कहाँ जान्छस् भन्नुभयो। तर उसलाई त लास्टै माया गर्छु नि त मैले त, तर उसले माया नगर्ने रहेछ भन्ने चाहिँ अनुभव गरेछु। तर पनि माया भन्ने चिज चाहिँ त्यस्तै हुने रहेछ, के गर्नु। अब ऊ यहीँ काठमाडौँ हुनुहुन्छ, अब उसँग फोन कन्ट्याक्ट त्यस्तो हुँदैन पनि। अब भन्नुभएको छ कागज बनाउनु आइज भन्नुभएको छ। मैले चाहिँ के भने भने मलाई पैसा चाहियो, म त्यतिकै म अर्काको छोरी, म पनि अर्काको छोरी हो, मेरो पनि बाटो हुनु पऱ्यो नि त। अनि त्यहाँदेखि तँलाई पैसा कति चाहियो, 2 लाखको भन्नुभएको छ, 2 लाख दिन्छु जा त भन्नुभएको छ। अर्काको छोरीको जिन्दगी 2 लाखले आउँदैन नि, उसको पनि दिदीबहिनी होला, उसको दिदीबहिनीलाई पनि त्यस्तै भयो भने कस्तो हुन्छ भन्नु। अब भन्नु त्यस्तै छ, अब के गर्नु।
तपाईँले विष सेवन नगर्दासम्म त राम्रै थियो, तर गल्ती तपाईँले गर्नुभयो होला नि त, होइन?
राम्रै थियो। हजुर
त्यस्तो लाग्दैन?
गल्ती गरेको हो, तर गल्ती गरे पनि
सानोतिनो गल्ती कुरामा विष सेवन गरेर त्यसो गऱ्यो भने त राम्रो होइन नि त।
होइन, तर पनि त्यहाँ थियो कारण खानुको लागि खाएँ। अब लास्टमा हस्पिटल पनि लानुभयो, हस्पिटल लगेर बचाउनु भयो। पैसा नभएर पनि यसो पनि भन्नुभयो अरे, मैले मेरो यसलाई मैले जसरी भए पनि बचाउनुपर्छ, म किडनी बेचेर भए पनि बचाउँछु भन्नुभयो अरे कि, त्यति चाहिँ भन्नुभएको रहेछ।
त्यति माया गर्नुहुँदो रहेछ नि त तपाईँको श्रीमानले, होइन र?
माया गर्नुहुन्छ हुन्न त मलाई थाहा छैन, माया गर्ने मान्छेले फोन गर्नुहुन्न, मैले फोन गरेको फोन उठाउनुहुन्न, कहिले पनि उठाउनु। हिजोसम्म त फोन स्विच अफ थियो, मैले टिकटकमा गएर भोइस मेसेज गरेर जसरी भए पनि मलाई म तपाईँसँग बोल्नुपर्ने छ भनेर फकाएर फोन खोल्नु स्विच अफ खोल्नु लाएर बोले हो। अनि मलाई हिजो के भन्नुभयो भने तँ आइज भोलि, म यहाँ छुइनँ भनेर मलाई ढाँट्नु भयो क्या। ढाँटेपछि झन् मन मऱ्यो, झन् रिस उठ्यो क्या मलाई त। अनि झन् रिस उठ्यो, तपाईँ यहीँ हुनुहुन्छ, मलाई किन झुट बोल्नुहुन्छ, झुट त्यहाँ झुट बोल्नु भयो नि त मलाई, झुट नबोल्नु भयो मैले उसको घरमा त म जाँदिनँ थिएँ नि। अनि मैले भनेँ उसको दिदी बोलिराख्नु भयो त पछाडि है, दिदी भन्दा नि मेरो पनि दिदी नै हो, आमाज्यूहरू पनि बोल्नुहुन्न मसँग कसै पनि।
किन हो त तपाईँले त्यही गल्ती गर्नुभयो भनेर हो?
हजुर गल्ती है, त्यही गल्तीले गर्दाखेरि हो। कसै पनि बोल्नु
त्योभन्दा पहिला चाहिँ के भनाभन भएको थियो, केही भएको थियो?
भन्न भन् भन् भन भन् भन्
किन त तपाईँले त्यस्तो अवस्थामा पुग्नुको पछाडिपट्टि केही न केही त होला नि त।
छ एउटा रहस्य।
भन्नुहोस् के हो त त्यस्तो?
2 वर्षभन्दा अगाडि एउटा केटासँग बोलेको थिएँ म, तर उसले कहाँबाट नम्बर पाएछ, नम्बर पाएर अनि पछिबाट नम्बर पाएर फोन गर्नुभएको रहेछ। अनि त्यसमै हो त्यस्तो।
विवाद भयो।
हजुर, विवाद आइसकेपछि ततैसँग जा भन्नुभयो। उसको बुढी त होइन म एक एक वर्ष यहाँ आएर बसिसकेँ, उसको बुढी भए त मलाई खोज्न आउनुहुन्थ्यो भनेर मैले सम्झाएँ पनि, तर सुन्नु भएन। तैँले गर्दाखेरि मेरो आफन्त सबै टाढियो भन्नुहुन्छ, मेरो पनि टाढियो नि त सबैजना, न आमा हुनुहुन्छ न बाबा, कोही पनि हुनु।
सबै कुरा आफ्ना आफन्तहरूलाई त्यागेर तपाईँले उहाँलाई अप्नाउनु भएको थियो।
हजुर हजुर, र पनि माया नबुझ्नु भयो रहेछ। ठिक छ, मैले मात्रै माया, मैले त लास्ट माया गर्छु है, यति धेरै माया लाग्छ कि ऊ कहीँ गयो। म यहाँ काम हस्पिटलमा नै काम गर्थेँ मैले, काम गर्दाखेरि ऊ कहाँ गयो के गरौँ भन्ने हुन्छ आफूलाई पनि। अनि मैले फोन गर्थेँ है, रिसिनुहुन्थ्यो। अनि मैले किन रिसिनु भयो, एक शब्द राम्रो मात्रै बोलिदिनु न भन्दाखेरि पनि तँलाई के भएको छ भनेर भन्नुहुन्थ्यो कि। त्यही पनि यस्तै हो भनेर मन बुझाएर बसेको थिएँ, तर पनि लास्टमा आएर निकाली छाड्नु।
तपाईँको माइत गाउँ चाहिँ तेह्रथुम।
हजुर, तेह्रथुम हो,
तपाईँको विवाह गरी चाहिँ कहाँ?
यता उदयपुर गाईघाट।
विवाह चाहिँ चिनजान चाहिँ कहाँ भयो त?
चिनजान चाहिँ टिकटकबाट भन्नुपर्छ, टिकटकबाट हो।
ए।
टिकटक लाइभ बस्थेँ म, लाइभ बस्दाखेरि आउनुभयो। आएपछि अनि नम्बर माग्नुभयो, पछिबाट बोल्दै गएपछि नम्बर माग्नुभयो। नम्बर मागेपछि मैले 2 दिनपछि नै सोचेर दिएँ नम्बर चाहिँ। अनि 2 दिनपछि नम्बर माग्नुभयो, 2 दिनपछि नम्बर दिएँ। नम्बर दिएपछि फेसबुक आइडी माग्नुभयो, फेसबुक आइडी दिएँ। अनि त्यहाँदेखि भन्नुभयो, पछि पछि बोल्दै गएपछि भन्नुभयो बिहा गरौँ भन्नुभयो। मैले अहिले बिहा नगर्ने भयो भने, तर आफै ल्याउनु जानुभयो कि लास्ट ल्याउनु जानुभयो। आएँ,
ए गाउँमै जानुभयो आफै लिनलाई? तपाईँको तेह्रथुम।
झापासम्म जानुभयो।
तपाईँ झापामा बस्नुहुन्थ्यो?
म इलाम थिएँ। हजुर, म इलाम थिएँ, अनि त्यहाँदेखि अनि ल्याउनु जानुभयो।
ए।
म आएँ, आएर लास्टमा आएर एक वर्ष नभई घरबाट टुट्यो। अब भनौँ भने आफन्तले गर्दा हो या कसले गर्दा हो मलाई थाहा छैन त्यो। मैले त उसलाई त लास्ट माया गर्छु, तर माया बुझिदिनु हुन्न रहेछ त। के हो
माया भन्ने के हो त्यस्तो कुरा जसले मान्छेलाई पागल बनाउँछ?
माया भन्ने चिज चाहिँ खै कस्तो कस्तो बनाएर पठाउनु हुन्छ खै थाहा छैन। माया भन्ने चिज चाहिँ जिन्दगीमा माया भन्ने चिज चाहिँ अब कसैलाई गर्नु नपरोस्, मलाई चाहिएको छैन। म एक्लै बस्छु, एक्लै खान्छु, एक्लै हिँड्छु, एक्लै रमाउँछु। आफ्नो जिन्दगीमा एकजना आउनुभएको त त्यहीँले त छोडेर जानुहुन्छ भने मलाई किन चाहियो? मलाई चाहिँदैन कसै पनि।
भोलि बिहानका जिन्दगी त श्रीमान बिना श्रीमती, श्रीमती बिना श्रीमानको कल्पना पनि गर्न सक्दैन भन्छन् रे नि त।
त्यो त हो, बुढा बिनाको मान्छेलाई हेपिहाल्छ, हेपेछ, भोगेछु सानैबाट। मैले त
भोगिएको छु सानैबाट।
सानैबाट घरमा भोगेछु।
मतलब तपाईँले विवाह त अहिले गर्नुभयो नि त।
हजुर, भन्नुपर्दा माइतीमा सानैबाट दुःख हाम्रो। बाबा, एउटा बाबाले काम गर्नुहुन्थ्यो, हामी 5 जना, अनि आमा हुनुहुन्थ्यो।
भाइ बहिनी 5 जना।
हजुर, दिदी बहिनी, दिदी जेठी एकजना, अनि तिनवटा, एउटा भाइ एउटा दुईवटा बहिनी, ए दुईवटा भाइ एउटा बहिनी। सङ्घर्ष धेरै गरेको सानो।
तपाईँले
हजुर, मैले मात्र होइन, बहिनीहरूले पनि गर्यो, बहिनीले गर्यो, दिदीले गर्यो।
पढ्न पाउनुभयो कि पाउनु भएन?
पाएन, पढ्न पाएको भए त म यो ठाउँमा हुँदैन थिएँ होला, अहिले जान्थेँ होला, कहीँ कहीँ गएर गरिखान्थेँ होला। सानैमा दुःख धेरै भयो हाम्रो त। एउटा बाबाले कमाउनुहुन्थ्यो, त्यसबाटै गुजारा चल्नुहुन्छ। अब भन्नुपर्दाखेरि अब चामलदेखि लिएर तेल बाबाले कहिले खाने कहिले खाने पनि भन्थेन, भोकै पनि बस्थ्यो। कहिले त के अब कहिले त आलुको छाक खाएर पनि बस्यो हामी त भन्नुपर्दाखेरि। त्यस्तो दुःख थियो हाम्रो सानोको विगत।
भनेपछि गाउँ लेकतिर रहेछ।
लेख्छ हाम्रो त अलैँची चाहिँ हुन्छ, अलैँची चाहिँ हुन्छ, तर अलैँचीले खानु पुग्दैन नि त्यत्रो जानलाई।
के भन्नुहुन्थ्यो बाबा मम्मीहरू?
बाबा मम्मीले के भन्नुहुन्थ्यो, राम्रो हो पढ पनि भन्नुभयो। स्कुल टाढो, स्कुल टाढो पनि, अनि त्यस्तै टाढो भएर हामी नजान्थेन थियो। अनि दिदीले त पढ्नुपर्छ 8, कान्छीले पनि कान्छीले 5 पढेछ, भाइले पनि 5 पढेछ। मैले पनि पढ्नु त पढेँ अब, तर कान्छा भाइले पढ्दैछ अहिले, इलाम छ भाइ दिदीसँग दुईवटा।
भाइहरू एउटा मात्रै, अर्को भाइ चाहिँ
अर्को भाइ जेठा भाइ यहीँ काठमाडौँ छ, उसले मासु पसल काम गरिरहेको छ।
के गर्नुहुन्छ? आफ्नो पसल होइन,
हजुर होइन, उसको पनि कोही ऊ त झन् एक्लै छ, न छैन, न बाबाले हेर्छ न कसैले, उसले कसैलाई नि हेर्दैन, उसले आफै कमाउँछ आफै खान्छ।
विवाह गरेको छैन?
उसले यति चाहिँ भन्छ, किन त्यसो गरिस् भनेर सम्झाएको थियो अस्ति फोन गरेर। मैले लास्टमा रिस उठेर मैले फोन काटिदिएँ। मलाई परेको बेलामा तिमीहरूले गरेनौ, किन अहिले आएर फोन गरेर यसो भन्छस् भने मैले। तर माइती भनेको माइती हुन्, एउटा चेलीको घर नबिग्रोस् भन्ने रहेछ उसलाई पनि। उसले हिजो फोन गरेर जति सक्दो त्यो सम्बन्ध राम्रो गर्ने गर भनेर भन्थ्यो। मिलेन रहेछ भने भन्दै थियो भाइले। अब हेरौँ मिल्नु अब बिग्रिसकेको सम्बन्ध त मिलेर काम छैन, फेरि पनि त्यस्तै होला, फेरि टर्चर होला, तैँले गर्दा मलाई यस्तो भयो भन्नुहुन्छ होला। हिजो पनि भोइस मेसेज गरेर भन्नुभएको थियो, तैँले मलाई धेरै टर्चर नदे। उसलाई त मैले टर्चर दिएको छैन, मैले त मेरो भन्ने कर्तव्य, म त उसको श्रीमती हो नि त, मैले भन्ने कर्तव्य छ नि त, त्यही भएर पो भने त। तर उसले बुझ्दैन, उसले अब ऊ भनेको अरूसँग अरूले नै उचालेको भन्नु कि के भन्नु थाहा छैन।
के भन्नुहुन्छ यतिखेर श्रीमानलाई तपाईँ कुराकानी हेर्दै हुनुहुन्छ भने?
त्यसैले मलाई के भन्नु, राम्रो हुनु, राम्रो खुट्टामा उभिएर आफ्नो जिन्दगी अगाडि बढाउनु भन्छु। तर म जस्तो श्रीमती कहिले पनि पाउनु भन्छु।
किन?
त्यसै लास्ट माया गर्छु त, म जस्तो श्रीमती पाउन गाह्रो हुन्छ होला। जति नराम्रो भने जति
तर माया गर्ने मान्छेले त बाँचेर साथ दिन्छन् नि त।
हजुर
तर माया गर्ने श्रीमतीले उसकै अगाडि विष त खान चाहन्न।
अब त्यो कर्तव्य भएर खाऊ, अहिले कारण छ त्यसमा, केही छैन,
अब मिलेर बस्यो भने भोलि बिहान त्यस्तो गर्ला कि भन्ने खालको डर होला।
गर्दैन। अब त अगाडि बढ्ने हो। एकचोटि त्यस्तो भइसक्यो भने अर्कोचोटि गर्दैन। मलाई धेरै सम्झाउनु भएको छ, यसो गर्ने होइन है बहिनी भनेर भन्नु। नर्सहरूले पनि
अनि किन त तपाईँले त्यसो गर्यो त भने कि?
हजुर धेरै टेन्सन भयो, लास्टको मर्छु भनेर खाएको, मर्न सकिनँ, बचाउनु भयो, ठिक छ, मेरो नयाँ जिन्दगी दिनुभयो, त्यो खुसी छ भन्नु त्यति। नर्सहरूले पनि लास्टै सम्झाउनु भयो कि मलाई, नर्सहरूले पनि लास्टै सम्झाउनु भएको थियो कि मलाई हस्पिटलमा, यसो गर्ने होइन है बुनु भनेर भन्नुभएको थियो कि मलाई।
कसले?
तिमी त भर्खरको छेउ त गरी खान सक्दैनौ भनेर भन्नुभयो कि मलाई। तर मलाई अरू जस्तो व्यवहार गर्नु भने लास्टै माया गर्नुभयो है बाँचेर।
त्यही त, बाँचेर हेर्नुपर्छ, बाँचेर माया गर्नुपर्छ। आफूलाई नराम्रो गर्नेहरू, नराम्रो बोल्नेहरूलाई पनि बाँचेर भन्छन् नि, बैगुनीलाई गुणले मार्नुपर्छ।
हजुर हजुर। अब
मरेर सकियो, सबैले कायर भन्छन्, सबैले गाली गर्छन्, सराप्छन्।
गर्न त मलाई त गाली त कतिले गर्नुभएको छ, भएको छ नि, गाली त लास्टै।
हो त, बाँचेर तपाईँले ती मान्छेहरूलाई सेवा गर्नुभयो भने, ती मान्छेहरूको लागि राम्रो गर्नुभयो भने त्यो पो जीवन हो त।
हजुर। अब चाहिँ त्यसो
मरेर, आफू मरेर सबै कुराको समस्या समाधान हुँदैन।
हुँदैन। मर्छु भनेर खाएको, तर लास्टमा बाँचेर आएँ, राम्रो छु, अझै राम्रो सन्चो भएको छैन, तर पनि काम गर्नु बाध्यता छ, गरिरहेको छु। सन्चो छैन, सन्चो भएको छैन, अझै हातहरू सबै दुख्छ। अन्त तर सानैबाट रोगी हो नि त, खासमा म भन्नुपर्दा बोजूसँग हुर्किया हो। र मेरो बोजूले मेरो मामाहरूले हुर्काउनु भयो। बोजू पनि हुनुहुन्न, तर अहिले बाजे पनि हुनुहुन्न, मामा मात्र हुनुहुन्छ एउटा। मामा पनि योगी हुनुहुन्छ। तर
त्यस्तो खबर सुनेपछि घरमा भएका आफन्तहरूले, दिदीबहिनीले गाली गरे होलान्, त्यही भएर तपाईँले साथ सपोर्ट दिएन भनेर रिसाउनु भयो होला।
गाली गर्नुभएको थियो बहिनीले, दिदीले त गरेन अरे, दिदीले त गाली गरेको छैन।
त्यो माया हो नि त, किन त्यसो गर्नुभयो नि?
दिदीले त मलाई त दिदीले त गाली गर्नुभएको छैन, किन त्यसो गरिस् भनेर सम्झाउनु भएको थियो। पछिबाट फोन गरेर गर्छु नि भने मैले आफै, मेरो कोही छैन भनेर त्यस्तो गरे हो। सपोर्ट गरेको मैले त्यसो गरिनँ थियो होला, त्यस्तो मर्ने। तर मैले थाहा छ पहिल्यैदेखि नै मैले बिख खान्छु भन्थेँ कि
किन त?
रिस उठ्दै पछि म बिख खाएर मर्छु हेर भन्थेँ। तर लास्टमा गर्नु पऱ्यो, बाध्यता।
गर्नु राम्रो रहेछ त।
गर्नु राम्रो होइन, राम्रो छैन रहेछ, म त गर्दैन। अब अगाडि बढ्ने हो, अगाडि बढेर आफ्नो खुट्टामा उभिएर गरेर खाएर देखाउने हो। अनि भन्नुपर्दा शत्रुहरूलाई पनि, शत्रुहरू हुनुहुन्छ होला, शत्रुहरूलाई नै भन्नुपर्दा अब ए यो त राम्रो भएछ, यस्तो गरेर खाछ भन्ने होस्। अहिले आएर यसले पैसा कमाएको छ, सबैभन्दा ठुलो कुरो पैसा रहेछ। पैसा छैन भने कसै पनि छैन, पैसा छ सबै छ। आफन्त, परै, बुढा सबै हुनुहुन्छ पैसा भए, पैसा छैन कसै छैन। त्यो त्यति चाहिँ मैले भोगेको छु।
तपाईँले जिन्दगीमा गल्ती यो यो कुरा मैले गरेँ भन्ने कुरा के के याद आउँछ?
गल्ती त मैले गरेको छैन, गल्ती त मैले गरेको छैन। गल्ती गरेको भनेको त्यो एउटा पोइजन खाएँ त्यो गल्ती त त्यो।
सबैभन्दा नराम्रो गल्ती आफ्नो शरीरलाई, आफ्नो आत्मालाई मार्नु, यो सबैभन्दा ठुलो अपराध हो।
हजुर, गल्ती भयो। हजुर
हो कि होइन भन त?
हजुर हो त्यो त।
सबैभन्दा ठुलो गल्ती भनेको नै आफ्नो आत्मालाई आफै मार्नु अथवा हत्या गर्नु नै आत्महत्या हो।
हजुर
त्यो जतिको जघन्य अपराध केही पनि होइन।
होइन रहेछ, अब त गर्दिनँ त्यस्तो गरेर दुनियाँको गाली खानु छैन। गाली
यतिखेर तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर के
कोही तपाईँको कुरा सुनेर पक्कै पनि त्यस्तो गलत निर्णय लिने कोही हुनुहुन्छ भने
हजुर
त्यस्तो कदापि गर्न हुँदैन। मैले त्यो सिचुएसन, त्यो अवस्था भोगेर आएँ, सबैभन्दा नराम्रो कुरा रहेछ भन्ने कुरा के भन्न चाहनुहुन्छ?
भन्न चाहन्छु दर्शकहरूलाई, यस्तो यो गलत काम चाहिँ कहिले नगर्नु, जति टेन्सन भए पनि। बरु जाने एकान्तमा जाने, बस्ने, रुने, फर्केर आउने, तर कसैले नगर्नु होला यस्तो काम चाहिँ भन्छु। त्यही हो भन्नुपर्दा।
आफन्त होलान्, आफ्नो मन दिने बुझ्ने मान्छे होला, त्यहाँ गएर आफ्ना दुःखहरू सेयर गर्नु, आफ्ना पीडाहरू त्यहाँ गएर सुनाउनु पक्कै पनि हल्का हुन्छ होला, होइन?
हजुर हजुर, आफन्तकोमा जानु,
तर त्यस्तो गर्न राम्रो होइन।
त्यसो गर्नु राम्रो होइन,
कुरो ठुलो पनि त थिएन नि, सामान्य विवाद हो नि श्रीमानसँग। त्यो एउटा फोन कलको कारणले गर्दा कुराकानीले झगडा पर्यो, झगडा पर्दै गर्दाखेरि त्यति ठुलो, त्यति नराम्रो, एकदमै नराम्रो सोच, गलत निर्णय लिनु राम्रो होइन नि, होइन?
होइन रहेछ। तर त्यो दिन उनीहरू पनि हुनुहुन्थेन, काममा जानुभएको थियो, म एक्लै थिएँ घरमा, म एक्लै।
ओहो, कसले थाहा पायो त तपाईँले त्यसो गरेको थियो?
मैले श्रीमानलाई नै फोन गरेँ, मैले दबाई खाएँ चाहिँ भनिनँ, मलाई गाह्रो भयो भने उनीहरूले अनि त्यति भनिसकेपछि यसले दबाई खायो भन्ने थाहा भइसकेपछि अनि आमा चाहिँ आउनुभयो। आमा चाहिँ आएर गाली गर्नुभयो के मलाई, तँलाई किन खानु पर्थ्यो, हामीले के भन्थ्यौँ भन्नुभयो कि। अब अहिले आएर त बोल्नुहुन्न, ठिकै छ, तर एक वर्षसम्म त राम्रो थियो सम्बन्ध, कति राम्रो थियो, कति राम्रो थियो, सँगै बस्ने, सँगै खाने, सँगै हिँड्ने गर्थ्यौँ। तर अहिले आएर बिग्रियो सम्बन्ध।
यदि मैले त्यस्तो गलत काम नगरेको भए सायद त्यो सम्बन्ध राम्रो हुन्थ्यो होला।
हुँदैन थियो, हुँदैन थियो, हुँदैन थियो।
किन?
किनभने हुँदैन थियो, मलाई थाहा थियो। मैले जे सोच्छु त्यो त पुरा भएको हुन्छ। मैले मनमा के सोचेँ, मेरो बुढाले मलाई छोड्छ भनेको थिएँ, मैले लास्टमा छोडेर जानु भयो, ठिकै छ, मभन्दा राम्री केटी बिहा गरेर बस्नु होला भन्न चाहन्छु। त्यही हो मेरो भनाइ।
उहाँले त तपाईँ बिना बाँच्न चाहनु सक्नुहुन्न।
म बिना बाँच्नु त चाहनुहुन्छ भन्नुभएको छैन, उसकै मनमा छ। त्यति मसँग बस्ने हुनुहुन्थ्यो भने मलाई भन्नुहुन्थेन होला, आइज कागज बना भनेर। अनि फोन गरेर आइज कागज बनाएर छ, तँसँग म बस्दिनँ भन्नुभएको छ।
तर तपाईँले सोचाइ गलत पनि त हुनसक्छ नि त, कि त्यो हुन सक्दैन थियो, त्यो हुँदैन थियो भन्ने कुरा त्यो गलत पनि त हुनसक्छ नि त।
मैले चाहिँ सोच्थेँ मलाई माया गर्नुहुन्न, माया जब मलाई त्यहाँ आएर म घर गएर आएँ त्यतिखेर आफै परिवर्तन हुँदै जानु, अब बिस्तारै बिस्तारै परिवर्तन हुँदै जानुभयो।
उहाँले त सधैँ माया गर्ने मान्छे।
म हस्पिटलमा काम गर्दा मलाई एकपल्ट त कहाँ छेस्, त के गर्दैछस्, तैँले खाना खाइस् पनि भन्नु भएन कि। तर उल्टो मैले फोन गरेर सोधेँ, तैँले खाना खानुभयो भन्थेँ। तर गाडीको बाटो तरेर हिँड्नुपर्छ नि त कहिले त है, कहिले कसो गाडीले हान्थ्यो होला, गाडीले हान्नु पनि खोज्यो मलाई त, एकजना दिदीले हान्नुभयो मलाई।
श्रीमान के गर्नुहुन्छ?
श्रीमान कहाँ गर्नुहुन्छ, बाहिर जाने प्रोसेसमा हुनुहुन्छ सायद, त्यस्तै हो, काम गर्नुभएको छ, आफ्नो दिदीसँग बस्नुभएको छ।
हुन्छ सुनिताजी, अबका आउने दिनहरूमा
हजुर हजुर
त्यसरी गलत निर्णय नलिनु होला, होइन?
हजुर
व्यवहार, घर व्यवहार, आफन्तमा कहिलेकाहीँ टक्काटुक्क पर्छ नै, ती सबै ती कुराहरूलाई ठुलो पहाड बनाएर त्यसरी गर्नु उपयुक्त हो जस्तो लाग्दैन हामीलाई, होइन?
हजुर हजुर हजुर, त्यो त होइन।
आफ्नो जीवन कसरी जिउने, कसरी खुसी रहने भन्ने कुरालाई सधैँ ख्याल गर्नुहोला।
हस्,
गलत निर्णय कहिले पनि नलिनुहोला।
हुन्छ,
आफ्नो गलत कामले अर्कालाई असर पर्ने काम गर्न पनि हुँदैन हामीले, होइन?
हजुर
सधैँभरि जीवन सँगै बाँचौला, सँगै मरौला भनेर बाँधिएका सम्बन्धहरू त्यति कमजोर पनि नसोचिदिनु होला कि सम्बन्ध आज नै सिद्धियो, भोलि नै सिधाइदिन्छु, त्यो गर्नु हुँदैन।
हजुर हजुर। त्यो त मैले त गरेको छैन, त्यो त मैले त जति सक्दो चाहिँ आफ्नो सम्बन्ध चाहिँ जोगाउनु खोजेँ। अब लास्टमा जोगिनै खोजेन भने चाहिँ के उपाय नै त्यही छ, छोडेर जानु।
हुन्छ, यो फेरि फेरि कुराकानी गर्दै गरौँला। अहिलेलाई भने धन्यवाद, समय समाजलाई धन्यवाद।
नमस्ते।